बुवा हजुरको नाम चाहिँ के हो बुवा?
मेरो लक्ष्मण चेम्जोङ।
लक्ष्मण चेम्जोङ नि। कति 13 साले कि कति भन्नुभयो?
13 साले।
13 साले नि बुवा। ए ल।
पकाएको अब खानु पर्ने
यता चाहिँ भित्तामा बस्नुहुने चाहिँ गीता नेम्बाङ लुङामाको बुवा हुनुहुँदो रहेछ। अनि यता चाहिँ हाम्रो रिटा।
म त मेरो पनि त उतै
सेतो होइन हौ।
पहिला पहिला मेरो पनि त उतै इलाम जिल्लै हो नि।
ए बुवा कति सालको हुनुहुन्छ?
13 सालको।
13 सालको। हिन्चा बिछुवा आखेन्जना मुवा बाबे यहाँ बिछा मेल्समा।
तिनै भाइ मात्रै नि, यो जेठी बुहारी, यो माइली बुहारी, कान्छी बुहारी माथि याङनामको जम्मैको बिहे भइसकेको।
ए
अब कान्छी बुहारी माथि गएको छ होइन, माथि
जगेको होला होइन?
ए के कुरा?
लोवा हो, उतैदेखि माथि याङनाममा गएको रहेछ, उता इलाम जिल्लामै हो।
ए के र सँगा भएर चेलीमा मोह परेछ।
त्यही मात्रै हो।
ए
तिनजना ल्याए, जेठीपट्टि थिएन, यो माइली र कान्छीको मात्रै हो।
अनि बुवा यो ठाउँमा चाहिँ तपाईँहरू पहिला कुन ठाउँबाट आउनुभएको यो चेप्लुङमा?
चेप्लुङमा हामी पहिले नेम्बाङहरूसँग जुधियो रहेछ।
हजुर।
अनि हाम्रो इतिहास त धेरै पो छ त।
तपाईँहरू चाहिँ चेम्जोङहरू पर्नुभयो नि?
चेम्जोङ।
ए अनि चेम्जोङ र नेम्बाङ चाहिँ के त्यस्तो भएर अलग अलग हो नि होइन र?
अनि होइन नि, अब इतिहास अब भनौँ न, म सबैलाई अलिअलि त थाहा छ होइन।
हजुर।
काट ल।
आजना काट न, काटी अब यो काटी त।
खुरी कहाँ छ?
बुवा भन्नु त।
अनि अब चेम्जोङमा मर्ने मुक्कु सम्बा थियो र छैन।
नानी यो पनि धुनु है ल, यो पनि धुनु। भरै उ गरेर धुन पनि हुन्छ हौ, भरै यो पनि धुनु, काटिसकेर धुन पनि हुन्छ।
अनि मुक्कु सम्बाले के गर्यो भने जम्मै नेम्बाङमा उसको जहान थियो रहेछ, यो ठाउँ जम्मै पिट्नु खोज्यो छ। पिट्नु होइन, नेम्बाङले यो जग्गा जम्मै रेखदेख गर्यो छ चेम्जोङले होइन, लानु खोज्यो।
नेम्बाङले लानु खोज्यो, आफ्नो बनाउनु खोज्यो।
अनि दिनै मार्दै, अनि आज मार्छ भोलि ठिकै आउँदै उही जग्गा रेखदेख गर्दो रहेछ
ए नेम्बाङले ए मारेकै कुटेर।
नेम्बाङले। उनीहरूकै ज्वाइँ पो त। अनि चोक्टा चोक्टा काट्दै फालिराख्दो रहेछ। अनि फेरि भोलि त उत्तिकै भोर आउँदो रहेछ। अनि भएन अब कुन तरिका मर्छ हौ यो मारौँ भन्ने। अनि त छोरी मान्छेले मार्छ भन्ने नि। अनि एउटा गर्भवती राखेछ नेम्बाङमा पट्टि, उनीहरूकै ज्वाइँ हो होइन।
हजुर।
अनि के गरौँ यो मान्छेले भनेर, यो ज्वाइँले के गरौँ, कसरी मारौँ भन्ने भयो रहेछ। अनि
होइन चेम्जोङ चाहिँ ज्वाइँ हो कि नेम्बाङ?
चेम्जोङ उनीहरूको ज्वाइँ हो नि, उनीहरूको ज्वाइँबाट मारेको मारेकै जहिले नेम्बाङले।
ए चेम्जोङ चाहिँ ज्वाइँ, चेम्जोङलाई मारेको मारेकै नेम्बाङले।
अनि कुन तरिका गरौँ हौ भनेर अब उनीहरूको चेली त गर्भअवस्थाै छ होइन।
मैले कुरा बुझिसकेँ। कस्तो खालको यो आलु त?
अनि त के भने अब छोरी जन्म्यो भने हाम्रो उसको छोरी जन्म्यो भने हामी
खाएकै थिइनँ मैले यस्तो रातो खालको।
बुहारी ल्याइजाउँ, छोरा जन्म्यो भने हामी मारौँ,
खै यस्तो त्यो अघि कस्तो कस्तो खालको हुन्छ कालो कालो खालको नि।
त्यो भन्ने भयो छ। अब मसाउनै खोज्यो। अनि उसले
चेम्जोङलाई चाहिँ मसाउनै खोजेको।
त के गरेछ,
कालो छ टोक्छ पो रहेछ।
अब उसको माइती, अब माइती चेली कहिले कहिले माइत त गइन्छ नि। अनि उता जाँदा त अब तिम्रो बुढोले कसरी हाम्रो ज्वाइँले कसरी मर्छ अरे त्यो सोधिदियो भनेछ।
म त ठुलो ठुलो पो काट्छु है, तल घरमा ठुलो ठुलो मसिनो काट चाम्रेसँग
अनि के
छोरीलाई सोध्नु लायो।
उनीहरूको चेलीले सोध्नु लगायो।
सोध्नु लायो मार्नलाई।
अनि यो मान्छे कुन तरिका मर्छ भन्दा, ल अब ओछ्यानमा सँगै भयो होला नि अब राति त।
अनि म कसरी मर्छस्, मर्छस् तिमी, दिनै आउँछौ तिमी, आज खेदेर खेदेर मर्छस्, ए काटेर फाल्छ, आज ठिकै आउँछस्, कुन तरिका मर्छस् मर्छस् भनेर सोध्यो छ।
दुधले आँकुलो होला नि, जाडो भन्दा त म त त्यस्तै ठिक लाग्छ बरु।
बुढीले।
बुढीले सोध्यो छ। मेरो पुस्तक यहाँ सिरान गोजीमा छ, त्यो र मैले पक्काएर लाख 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 भनेको त त्यो चिन्दैन नि तिमीहरूले, त्यसले मैले चलाओस्, त्यसले चलाएर पक्काएर चलायो भने अनि म चाहिँ आउँदिनँ, मर्छु भनेछ। उसको बुढीले त भनिहालेछ मैतमा गएर,
त्यो पकाएर चलायो भने एकचोटि भन्नु त बुवा के अरे?
होइन खेद्यो खेद्यो, अनि त्यहाँ पुङ फुङ भनेको पुङ त्यहाँ चढाइराखेछ।
अँ
अनि साप्टेन त्यहाँ खुट्टा पहिला ए साप्टेन साफे अछोट उ गरेछ।
अँ
अनि माथि भैँसेटार यहाँ माथि निबु सिरदेखि अलि परतिर पै, अनि त्यहाँ के गरेछ अब त्यस्तोमा मात्रै मर्छु भनेको छ।
अँ
अनि त
अँ
मार्नु त पर कहाँ जित्नु र पर कहाँ मारेछ,
ए अँ फेरि पनि मार्यो।
फेरि मारे, अनि त जन्मेन नि, ए अनि त जिउँदा आएन नि, अनि त त्यस्तो त्यस्तोले मर्छु म भनेछ।
ए बुवा कस्तो कस्तोले पो मर्छु, एक के गर्दा पो मर्छु भन्यो अरे एकचोटि भन्नु त।
म लाख दाबिलो बनाएर चल
दाबिलो लाखवटा। अँ
लाख, त्यो लाख भनेको अब अस्ति बुढो पाकाहरूले मात्रै जान्छ, मैले पनि एउटा यहाँ भेटाएँ तर मऱ्यो त्यो।
अँ
अनि मैले त्यसले चलाओस्
होइन, लाख भनेको चाहिँ एउटा बिरुवा हो, बोट हो।
बोट्ने मालिकको जस्तो,
ए अँ हो, त्यसको चाहिँ
त्यसले दाबिलोले मैले चलाओस्, त्यसले चलाओस्।
त्यसको दाबिलो बनाउनु पर्यो।
अनि पुस्तक मेरोमा यहाँ सिरान गोजीमा छ,
अँ
त्यो र त्यसले त्यो डढाओस्। अनि मेरो मुटुमा दुई चारवटा सातवटा मेरो भुत्ला छ मुटुमा, तिनीहरू डढ्यो भने म गएँ भनेछ।
अँ मुटुमा। अँ अँ पहिला मारेपछि, त्यो मारेपछि
अनि त अब उसको बुढीले भनिहाल्यो। अनि त खोज्यो नि तिनीहरू जम्मा।
अँ उसलाई चाहिँ मारेर डढाएर त्यो दाबिलोले चलाउनु पर्ने।
अनि
ए अँ अँ
माथि भैँसेटार भन्छौँ है।
अँ
अनि उसले त के कसम खुवाएछ, ए कसम खाएर गएछ, मेरो मुख चाहिँ एउटा दुई पाती उपियाँ सेतो काग चाहिँ दुई एक जोर
सेतो काग।
अनि मात्रै मेरो मुख फेर्छ भन्ने कसम खुवाएछ। अब डढाइहाल्यो माथि होइन,
अनि बुवा यो सेतो काग पनि पाउँछ?
अनि तल मात्रै पाइन्छ नि झापातिर मात्रै बकुला नि।
काग भनेको बकुला होला। ए अँ
अनि दुई पाती उपियाँ सकिन्छ,
अँ त्यो चाहिँ कसरी बुवा?
त्यो त सम्भव नहुने कुराहरू मात्रै भन्नु।
सम्भव नहुने अब कुरा गर्यो नि।
मात्रै माग परेको रहेछ
अँ
अनि त
कि।
उसको मुटुहरू जम्मै थुपारेर डढाएछ।
उपियाँ भनेको थाहा छ? अँ,
अँ अनि उपियाँ चाहिँ कहाँबाट ल्यायो त त्यत्रो?
कुखुराको त्यो उतातिर हुन्छ नि।
उपियाँ त उनीहरूले डढाएको होइन, उसले त कसम खुवाएको पो त चेम्जोङको, यतिमा मेरो मुख फेर्छु है भनेर।
ए अँ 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 ए अँ
अनि त्यहाँ डढाउँदा त सिलौटी, अब कसम सिलौटीमा मेरो मुख सरसै भन्ने सिलौटी त्यो चुलीमा।
ए सिलौटीको पनि कुरा आयो है त्यहाँ।
अनि डङ्गै डढेछ, ए त्यो पड्किँदा त जम्मै पल्ट्यो छ।
अँ
अनि त अब मेरो बुढा आउँछ आउँछ यत्र आउँछ, अनि गयो छ त्यो धेरै बुझ्दा छैन पो हाम्रो त। अनि गएछ तल चेम्बुवा।
साह्रै काइदा लाग्यो।
चेम्बुवा। अँ
अनि चेम्जोङमा ए चेम्बामा गयो। चेम्बामा गएपछि छर्का थालाकै
होइन, अनि त्यो चेम्जोङ त मरेको होइन र?
आयो नानी उतापट्टि।
यतापट्टि कोठामा छ।
अनि त्यो मर्यो, छोरा त एउटा त जन्म्यो नि।
जन्मियो। ए ऊ मर्यो तर उसको सन्तान रह्यो।
तल चेम्बामा लग्यो उसको आमाले, तलै जन्म्यो।
ए आमाले लग्यो, बुढो त मर्यो।
ऊ त मरियो नि त्यो लाखले जन्माए, ऊ डाबिलो हालेपछि।
हालेपछि मर्यो।
अनि तल चेम्बामा
भनेपछि चेपुवामा जाने चेम्जोङहरू यो चेप्लुङबाट गएकोहरू हुन्।
हो। अनि त उतादेखि हाम्रो जन्म स्थलै तल जन्मेको नि हामी।
अनि यहाँ चाहिँ तलबाट चेप्लुङमा आएको कि चेप्लुङबाट चेपुवामा गएको त?
अब म पत्ता लगाउँछु नि यसले।
ल ल बुवा ल।
अनि चेम्बामा लगेर अब चेम्जोङ छोरा, उसको छोरा एउटा त जन्म्यो, जन्मेछ।
त्यो छोरा चाहिँ चेप्लुङबाट लगेको होइन? त्यो छोरा चाहिँ
यतैबाट लगेको चेम्बामा। अनि के भएछ अब उनीहरूको भान्जा पनि मार्ने भयो, छोरी छोरी जन्म्यो छोरी जन्म्यो भनेर त्यत्तिकै लुकाउँदै लुकाइ 15 दिन महिना दिन
ए आमा चाहिँ दुई जिउ कि भएर गएको रहेछ नि, होइन भने त मारिहाल्थ्यो नि त यहाँ त।
आधी जिउ भएर मात्रै गएको नि।
ए
अनि नमार्ने थियो नि।
चाबी त बाजिसकेछ।
अनि तल पनि लुकाए
बाजे उता परको चाबी दिनु न, यता कोठाको।
होइन चाबी। अनि अघि भाइले एकछिन बोकै भनेको किन मैले दिएको। त्यहाँदेखि त कहिले मधेसियनहरू उसको छोरी देखाएछ, छोरा चाहिँ उसको छोरा चाहिँ उता दियो छ।
अँ
अनि एकछिन उनीहरूको माइतीहरू आउँदा आउँदा कहिले अलिक उमेर पुग्यो छ, हामी त कुनुङ लगाइदियो छ।
अँ ठुलो ठुलो भएपछि छोरी भनेर भन्दा भन्दै गुन्यु लगाइदियो।
कुनुङ लगाउँदै उनीहरूको त्यो माइतीहरू आउँदा त दौरातिर सुँगुरको चारो के के खोज्नु लगेछ।
अँ
ल अब त उमेर पुग्यो के हो, अब बुहारी लैजाउँ भन्ने कुरो त्यतिकै पो भनेको होइन। अनि त लु छोरी बनाएको छन् अब।
पौवामा चाहिँ कसरी बुवा?
अनि त्यहाँ मैले आउँछ नि।
ल ल बुवा। अँ
अनि त हुर्कायो छोरा जम्मै विद्वान भइसक्यो।
अँ अँ
अनि ल हाम्रो बुहारी बनाउनु खोजेको उमेर पुग्यो, हामी लान्छौँ भन्ने भयो।
अँ
लु लैजा, अब छोड्यो त्यो।
अँ
अब चेम्जोङ एउटा जन्मिएकोले पनि एउटा सत्य जन्म त्यो पनि ऊ होला नि।
उम्,
अनि उसको आमाले जे तिमीले जे जितायो उही जाँड दिएको पनि बिखै होस् जे होस्। अनि अस्ति पम्फाक भनेको अगाडिको जिउको रहेछ।
उम्, उम्,
अनि बम्फाक यता एउटा बेर्नु लगाएको छ। अनि कुनै चोली लगाएर बोकेर ल्याएछ बाबा
अँ, अँ,
पौवामा।
अँ।
त अब बिहे जम्मै डन्काइसक्यो।
बोकेर चाहिँ कसले ल्याएको?
होइन त्यो नेम्बाङले उसको माउलीहरूले नि, माउलीहरूले।
ए मौलीहरूले, उनीहरूलाई त थाहा छ नि। अँ
अनि त बोकेर ल्याएछ ल। अनि लो अनि के गरौँ, ए अब बिहे खाइसक्यो जम्मै, आफै बिहे खाइसक्यो। अब मामाहरूसँग त उसको आमाले अस्ति देखाएको त रिसै बोकेको थियो रहेछ।
अँ
अनि ल अब नयाँ बेहुलीले जाँड छानेको,
हिरिमा दिदी आउनु यता। होस्
नयाँ बेहुलीले जाँड छानेको खाऊ भनेको त माथि ताला उचार बस्छ नानी, आगो ताप न चाड लाग्यो भने नानी।
किन
अनि माथि ताला बस्दा त अलिक देखियो
उनीहरूको
मलाई पनि डिस्टर्ब हुन्छ भने।
त मै
हुँदैन आउनु।
सिम्बुई ल्याउँ भनेको त, ए सिम्बुई ल्याउँ भनेको त भिम्बुई पो ल्यायो भन्यो त।
अँ
अनि जाँड छानिदियो। अनि त एउटा नेम्बाङ चाहिँ पिसाब फेर्नु गएछ, जम्मै काट्नु थाल्यो त टक पिसाब।
अँ
अनि गयो आमाकोमा भाग्यो, आमाकोमा गयो।
ए जाँड छानेर मात्ने गरी दियो अनि भाग्यो ऊ।
होइन जम्मै बिहानै टुक्रा पारिदियो नि।
ए
एउटा त्यो दिशा चार्ने मात्रै पो बाँच्यो त।
ए अँ।
अनि उता गयो आमाकोमा
होइन, त्यो उसलाई चाहिँ त्यो पौवामामा लगेपछि चाहिँ उसले सबै मारेको?
टाकटुकै खुसै दियो नि त्यो बिहेमा भएको भन्दा पनि जम्मै त्यही बिहेमा थुप्रेको बस्यो होइन।
अँ।
त्यो अब जाँड दियो,
ए उसले जे दियो बिख भयो नि त, सबै मर्यो।
आबिक दियो, अनि ट्याक्कै टानिदियो। एउटा नेम्बाङ त तल पिसाब गएको थियो रहेछ। अनि त उसले त मुडिसक्यो, भाग्यो नि।
ए पिसाब गर्नु गएको थियो र बाँच्यो ऊ चाहिँ।
त्यो एउटा चाहिँ बाँच्यो,
ए उसले सबै काटेर गएछ आमाको त।
भाग्यो।
अँ।
अनि भागेर पर चेम्बामै पुग्यो।
पौवामामा नेम्बाङहरू रहेछन् यसो भने।
आमा हाम्रो एक भाइ माथि छ, जम्मा नेम्बाङ मात्रै छ।
ए गाँठे।
अनि त्यहाँदेखि हामी धनकुटा गयौँ।
हजुर।
ए धनकुटा गएछ।
अँ।
धनकुटादेखि
बुवा पौवामा भनेको त पौवा सार्ता कि कता पो?
यहाँनिर भयो त।
ए अँ अँ अँ
धनकुटा थुप्रै चेम्जोङ मस भए
म चेम्जोङ एक भाइ त्यहाँ रह्यो, अनि ऊ जेठो चाहिँ रह्यो होला।
अँ अँ अनि बुवा। हजुर।
अनि डिटारमा झऱ्यौँ हामी। डिटारको हाम्रो टिर्जाहरू त्यत्तिकै छ।
बुवा डिटार भनेको त इलामको कि क्या हो?
धनकुटा यता हो।
धनकुटा यता। ए अँ अँ अँ
अनि त्यहाँदेखि धनकुटादेखि सेब्रुम, ए डिटारदेखि सेब्रुम्बा आइयो।
अँ
सेब्रुम्बा एक भाइ रह्यो।
अँ
अनि त्यहाँदेखि डबाटे आयौँ।
धनकुटा थुप्रै मरो चेम्जोङ लदु चित्त नै
अँ
डबाटे फेरि डबाटेदेखि जुङदियामा एक भाइ छोड्यो,
ए
अँ
एक भाइ फाक्तेमा, अनि
अँ
यहाँ उल्टो उल्टो नानी गेन्दो
एक भाइ चाहिँ माथि ए चिम्बुरे भन्छ नि गोवासार्तामा।
जिल्ला
अँ।
अनि बुढोले त यहाँ फेरि चोक राखेछ।
होइन बुवा, जस्तै नि त्यो एक भाइले त्यो मारेर फेरि चिबुवा फर्क्यो। चिबुवा फर्केपछि उसले जन्माएको सन्तानहरू फैलिएको त्यसरी
11 भाइ जन्मायो त्यही एउटाले।
एउटाले।
त्यसरी बाँडेर जाने गएको हो उनीहरूले।
ए भनेपछि 11 भाइ मध्येको तपाईँ चाहिँ कुन भाइको पर्नुहुन्छ होला? वंशावली हेर्नु भएको छ?
हामी वंशौलीमा कान्छोमा पर्छौँ होला।
झन्डै कान्छोमा पर्नुहुन्छ 11 भाइको।
हो, कान्छोमा पर्छौँ होला हामी।
ए लु
नानी
त्यसो त
साह्रै चाहिने कुरा गर्नुभयो बुवा।
थालहरू भयो सोफा।
अनि चिबुवामा मैले नि चेम्जोङहरू बस्ने बस्ती हे भनेर
यसरी पुस्ता नम्बर साह्रै खोज्नुपर्छ।
त्यो चेम्जोङहरू बस्ने बस्तीमा म पुगेको छु बुवा।
ए
त्यहाँ एउटा ठुलो एउटा रानी खेलो कि के को बोर्ड छ, त्यो वरिपरि घरहरू बनाएको अझै पनि त्यो अवशेषहरू छ त्यहाँ होइन। अनि मैले यहाँ चाहिँ चेम्जोङहरूको उद्गम स्थल अरे, चेम्जोङहरू बस्ने ठाउँ अरे भन्दाखेरि पुरा विवाद आएको थियो। अनि चेम्जोङहरू उत्पत्ति भएको चाहिँ त्यो चिबुवामै हो त?
हाम्रो
अँ
पर चेम्बा हौ, चेम्बा अनि चेम्बा भनेर चेम्जोङ अनि थरै आएको।
चेम्बुवा नै हो।
अनि त्यो त उल्था गरेको मात्रै पो त।
अनि त्यो चिबुवा भन्दा पहिला चाहिँ अरू ठाउँबाट कहाँबाट आउनुभएको तपाईँहरू खासमा चाहिँ?
खासमा यहीँ नै हाम्रो त्यो मुटु
चेप्लुङ नै हो यसो
उताबाट आएको होला नि।
चाहिँ यहीँ जन्मेको नि,
मुख्य ठाउँ चाहिँ। ज्वाइँ चाहिँ कहाँको हो? यहीँकै हो?
यतै नि। उनीहरूको ज्वाइँ पनि यहीँ हो, नेम्बाङ पनि यहीँ हो।
ए ज्वाइँ पनि यो के अरे चेप्लुङकै। ए
धनकुटा त एगाङ अन्त भानु सार्जुग्याङ धनकुटादेखि सरेको त
ए भनेपछि त पहिलो त यहीँ त पर्यो त।
धनकुटा त माबुङ चेम्जोङ भन्छ त।
ए
धनकुटा है
हजुर हजुर
होइन, त्यो थर पल्टाएको मात्रै होइन।
हजुर।
अब
ल है मित्रहरू, आज चाहिँ मैले यहाँ हाम्रो गीता नेम्बाङ ढुङ्गामाको बुवासँग मैले कुरा गरेको छु।
चेम्जोङ भनेको कति थर छ होइन।
मैले एकचोटि केजिएस अनलाइन टिभीको एउटा च्यानलबाट मैले चाहिँ चिबुवाको
कोही माबुहाङ हाम्रो सानोमा
माबुङ चेम्जोङ
पुछारमा नागदहमा को एरियामा चाहिँ चेम्जोङहरूको उद्गम स्थल रहेछ है भनेर मैले भन्दाखेरि चाहिँ धेरै ठुलो विवाद भएको थियो।
छ, धेरै पो छ त।
त्यसले गर्दाखेरि यहाँ बुवाले चाहिँ चेम्जोङको कुरा निकाल्नु हुँदाखेरि मैले नालीबेली सोधेको छु, तपाईँहरूले कमेन्ट गर्नुहोला होइन। र खासमा चाहिँ त्यो चिबुवाभन्दा अगाडि चाहिँ यो चेप्लुङ भन्ने ठाउँ नै रहेछ र धनकुटा पनि चिबुवाबाटै मात्रै जानुभएको भन्ने बुवाले बोलिसक्नु भएको छ है।
हो, त्यहाँदेखि मात्रै नि।
र यहाँ चाहिँ बुवासँग म अहिले छु।
हाम्रो कोड नम्बर खोज्न जानुपर्छ भने धनकुटा जानुपर्छ। त्यहाँदेखि हामी त्यहाँ एउटा भाइ एक भाइ त्यहाँ पस्यो कि त्यहाँदेखि हामी भुटी भएको।
तर त्यो धनकुटा पनि चिबुवाबाटै गएको।
उतैबाट यतैबाट हामी एउटैको छोराको त 11 भाइको।
ए।